नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा दुईवटा कम्पनीहरू, जुन एउटा Prabhu cable car and tourism limited company र अर्को कम्पनी छ थ्री स्टार कम्पनी लिमिटेडको, दुईवटा कम्पनीहरूको चाहिँ एउटा प्रभु केबल कारले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ हैन। अर्को तपाईँको त थ्री स्टार कम्पनीले चाहिँ 1:1 को अनुपात अर्थात् 100% राइट सेयर निष्कासन गर्ने भएको छ। यी कम्पनीले के कति मात्रामा चाहिँ राइट सेयर अर्थात् आइपिओ निष्कासन गरिरहेका छन् र कहिलेसम्म निष्कासन गरिरहेका छन् र यिनीहरूको अन्य वित्तीय अवस्थाहरू कस्तो छ होइन, प्रभु केबल कारको आगामी योजनाहरू कस्तो छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियो पहिलो नम्बरको कम्पनी छ Prabhu cable car and tourism limited है। अब यो कम्पनीले पनि आइपिओ निष्कासन गर्ने भएको छ। अब कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि बिक्री प्रबन्धक चाहिँ नियुक्त गरिसकेको छ। बिक्री प्रबन्धकको रूपमा कुमारी क्यापिटल लिमिटेड र Prabhu cable car and tourism limited बीच चाहिँ सेयर निष्कासन सम्बन्धी चाहिँ सम्झौता पत्रमा चाहिँ हस्ताक्षर भइसकेको छ। बिक्री प्रबन्धकको रूपमा चाहिँ कुमारी क्यापिटल लिमिटेड र Prabhu cable car and tourism limited बीच चाहिँ सेयर निष्कासन सम्बन्धी चाहिँ सम्झौता सम्पन्न भइसकेको छ। अब उक्त सम्झौता पत्रमा चाहिँ प्रभु केबल कारका तर्फबाट अध्यक्ष भोजकुमार खड्का र कुमारी क्यापिटलका तर्फबाट चाहिँ प्रमुख कार्यकारी अधिकृत पुष्प शर्माले चाहिँ हस्ताक्षर गरिसकेका छन्। सम्झौता भएसँगै कम्पनीले चाहिँ 3 करोड मूल्य बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 3 लाख किता चाहिँ सर्वसाधारणमा चाहिँ जारी गर्ने प्रक्रिया अघि बढाइसकेको छ। प्रभु केबल कारको लगानीमा 3वटा केबल कार परियोजनाहरू चाहिँ अगाडि बढेका छन् हैन, जसमध्ये बुटवलमा रहेको सिद्धार्थ केबल कार परियोजना गत असोजदेखि चाहिँ व्यावसायिक रूपमा चाहिँ सञ्चालनमा आइसकेको छ। अब त्यसै गरेर Prabhu cable car and tourism limited नै चाहिँ उक्त सिद्धार्थ केबल कार कम्पनीको चाहिँ मुख्य लगानीकर्ता कम्पनी पनि हो। अब यो केबल कार बुटवल स्थित फुलबारी पार्कमा रहेको देउराली डाँडादेखि चाहिँ पाल्पाको नुवाकोटसम्म पुग्दछ। अब यस प्रभु केबल कारको लगानी निकट भविष्यमा चाहिँ सुदूरपश्चिम स्थित बाजुरा जिल्लाको बडीमालिका मन्दिर र चितवनको इच्छाकामना मनोकामना केबल कार बनाई सञ्चालन गर्ने कम्पनीको चाहिँ आगामी तयारी रहेको छ हैन। अब कम्पनीले चाहिँ चालु आर्थिक वर्षको पहिलो त्रैमासमा चाहिँ 5 करोड भन्दा बढी चाहिँ मुनाफा आर्जन गरिसकेको छ। अब कम्पनीले चाहिँ जलविद्युत भयो, कृषि क्षेत्र हैन, पर्यटन, विभिन्न उत्पादनमूलक उद्योग र साहसिक पर्यटनमा चाहिँ समेत लगानी गर्दै दोस्रो बजारमा चाहिँ राम्रो उपस्थिति जनाएको छ। अब यो त भयो तपाईँ चाहिँ प्रभु केबल कारको बारेमा है। अब अर्को कम्पनी छ राइट सेयर निष्कासन गरिरहेको कम्पनी छ थ्री स्टार कम्पनी लिमिटेड हैन। अब यो पनि हाइड्रो सेक्टरको कम्पनी हो है। अब थ्री स्टार कम्पनीले चाहिँ हकबर्द निष्कासन गर्ने भइसकेको छ हैन। कम्पनीको 5 गते बसेको सञ्चालक समितिको बैठकले हाल कायम चुक्ता पुँजीको 1:1 को अनुपातमा अर्थात् 100% चाहिँ हकबर्द निष्कासन गर्ने निर्णय गरिसकेको छ। अब हाल कम्पनीको चुक्ता पुँजी चाहिँ 49 करोड हैन, 49 करोड 25 लाख रुपैयाँ रहेको छ। उक्त चुक्ता पुँजीको 1:1 को अनुपातमा 100% अर्थात् 100% चाहिँ हकबर्द निष्कासन गर्न लागेको हो। अब हकबर्द निष्कासनबाट प्राप्त रकम मध्ये 34 करोड 25 लाख चाहिँ आयोजना निर्माणको लागि लिएको बैंकको ऋण चाहिँ भुक्तानी गर्नेछ हैन भने बाँकी रहेको रकम मध्ये चाहिँ 15 करोड रुपैयाँ निको इनर्जी लिमिटेडद्वारा चाहिँ माथिल्लो भुरुन्डी ए जलविद्युत आयोजनामा चाहिँ लगानी गर्नेछ। उक्त आयोजना निर्माणपछि 9 मेगावाट विद्युत चाहिँ उत्पादन हुनेछ। अब विद्युत नियमन आयोगबाट स्वीकृत प्राप्त भए पश्चात आगामी वार्षिक साधारण सभाले चाहिँ पारित गरेपछि हकबर्द निष्कासनको प्रक्रिया चाहिँ अगाडि बढाउनेछ। अब एकचोटि यसको फन्डामेन्टल पनि एकचोटि हेरिहालौँ। तपाईँ यसको लगानीकर्ता हो अर्थात् तपाईँ किन्ने सोचमा हुनुहुन्छ भने अब यसको फन्डामेन्टल एकचोटि हेरिहालौँ। थ्री स्टार हाइड्रो पावर कम्पनी लिमिटेडको अहिलेको बजार मूल्य अन्तिम कारोबार मूल्य भने 885 हैन। हिजो मात्रै यसको भोल्युम हेर्ने भने 4.73% बढेको देखिन्छ है। अब यसको पेड अप क्यापिटल 49 करोड 25 लाख चाहिँ यसको अहिलेको पेड अप क्यापिटल छ। अब यही 49 करोड 25 लाखकै उसले चाहिँ राइट सेयर निष्कासन गर्ने हो। 1:1 भने यत्तिकै उसले चाहिँ राइट सेयर निष्कासन गर्ने हो है। 100% भने यति नै हो। अब 52 हप्ता हायर लो कुरा गर्ने भने 52 हप्ताको हाई भने 1231, लो चाहिँ 319सम्म झरेको थियो। अब यसको बुक क्लोज एडजस्ट हुनु पहिलाको टिटिएम इपिएस हेर्ने हो भने माइनसमा थियो 18.69 हैन। अब यसको अहिले फर्स्ट क्वार्टर रिपोर्ट आइसकेको छ। फर्स्ट क्वार्टर रिपोर्टमा इपिएस यसले निकालिसक्यो 9.77 भने प्लसमै छ भने यसले रिपोर्ट चाहिँ राम्रो निकालेको छ। पी रेसियो हेर्ने हो भने -47.35 है। अब रिटर्न इक्विटी हेर्ने हो भने 0%। अब यसको बुक भ्यालु हेर्ने हो भने 71.20 छ भनेपछि बुक भ्यालु अलिकति कमजोर नै छ, किनकि नर्मल्ली कम्पनीको बुक भ्यालु राम्रो भनेको 100देखि माथि नै राम्रो हो होइन। आइपिओ निष्कासन गर्दाखेरि यो कम्पनीले 100 रुपियाँका दरले चाहिँ आइपिओ निष्कासन गर्छ, बुक भ्यालु यसको 100 हुन्छ होइन, फेस भ्यालु यसको 100 नै हो भनेपछि बुक भ्यालु अलिकति कमजोर छ। अब यसको सेयर संरचना कुरा गर्ने हो भने प्रमोटरमा चाहिँ 70% र पब्लिकमा चाहिँ 14.70। अब 14.70 भनेको 7,23,975 किता चाहिँ पब्लिकसँग रहेको छ। अब यसको लक होल्डिङमा छ, लक होल्डिङमा चाहिँ स्टाफ, लोकल र अदर गरेर चाहिँ 10.30% चाहिँ अहिलेको लक होल्डिङमा छ। अब 10.30%ले कति हुन आउँछ भने 5,07,275 किता चाहिँ अहिलेको लकिङ होल्डिङमा छ। अब 2023मा लिस्टेड भएको कम्पनी हो भनेपछि अब यो कम्पनीको 2 वर्ष अझै पनि भएको, 3 वर्ष यिनीहरूको टाइम हुन्छ, 3 वर्ष यसको लक खोल्नु अझै टाइम लाग्छ है। त्यो बेला लक खोल्ने बेला म तपाईँलाई एउटा डेडिकेटेड भिडियो अलग्गै बनाएर देखाउने छु। अब यसको फन्डामेन्टल एकचोटि हेरिहालौँ, फर्स्ट क्वार्टर रिपोर्ट पनि आइसकेको छ है। अब फर्स्ट 80-81को फर्स्ट क्वार्टर र 81-82को फर्स्ट क्वार्टर रिपोर्ट कम्पेयर गर्दाखेरि पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन है। अब त्यसपछि अब रिजर्भ एन्ड सरप्लस हेर्ने हो भने माइनसमै छ है, रिजर्भ एन्ड सरप्लस माइनसमै छ। अनि त्यसपछि ऋण पनि ठिक छ, यसको अहिले चाहिँ त्यति धेरै बढेको छैन होइन। अब रेभिन्यू हेर्ने हो भने रेभिन्यू चाहिँ यसको चाहिँ 6.12%ले घटेकै देखिन्छ। अनि ग्रस प्रोफिट हेर्ने हो भने 16.1%को गिरावट नै छ होइन। अपरेटिङ प्रोफिट हेर्ने भने 16.46% चाहिँ गिरावट छ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा है। अब नेट प्रोफिटको सम्बन्धमा कुरा गर्ने हो भने 71.79%को गिरावट छ होइन। अब प्रोफिट बढ्नुपर्ने हो, यसको सेकेन्ड क्वार्टरमा चाहिँ लास्ट क्वार्टरमा चाहिँ यसको चाहिँ माइनसमा थियो भने अहिलेको यसको फर्स्ट क्वार्टरमा चाहिँ यसले चाहिँ प्लसमा निकालेको छ। अब यो गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ माइनसमा देखिन्छ। अब यसको इपिएस हेर्ने हो भने 71.79% चाहिँ है माइनसमै छ। यसको इपिएस पनि, इपिएस चाहिँ बढ्नुपर्ने हो यसको होइन, इपिएस एकदमै माइनसमा छ। गत वर्षको फर्स्ट क्वार्टरमा चाहिँ 34.87 थियो भने अहिले चाहिँ 9.77 छ है। अब गत वर्षको लास्ट क्वार्टर हेर्ने हो भने माइनसमा थियो 12.42% भनेपछि अहिले चाहिँ यो प्लसमा निकालेको छ। अब लास्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ ठिक ठिकै निकालेको छ होइन। गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा एकदमै गिरावट आएको छ है। अब यसको बुक भ्यालु हेर्ने हो भने बुक भ्यालु पनि 20.93%को गिरावट छ होइन। गत वर्ष फर्स्ट क्वार्टर 90 थियो भने अहिले चाहिँ 71 छ। यो फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ गिरावट छ होइन। अब यसको गत प्रिभियस इयरको लास्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ फेरि बढेको छ। यो चाहिँ अलिकति राम्रै छ, फर्स्ट क्वार्टर निकालेको छ, तर फर्स्ट क्वार्टर फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि चाहिँ गिरावट नै आएको देखिन्छ। अब रिटर्न इक्विटी हेर्ने हो भने 64.58%को गिरावट छ है। अब यसले पनि रिटर्न इक्विटी अन्य इन्डिकेटरहरू सुधार्नु एकदमै जरुरी छ। भर्खरै अब चाहिँ लिस्टेड भएको कम्पनी हो होइन, अब विद्युत बिक्री पनि भएको छैन, अब बिस्तारै यिनीहरूको चाहिँ हुनेवाला छ है। अब राइट सेयर निष्कासन गर्नेवाला छ, त्यसपछि अन्य कम्पनीहरूमा चाहिँ लगानी गर्नेवाला छ, त्यसपछि मात्रै यिनीहरूको प्रोफिट बढिसकेपछि यी इन्डिकेटरहरू सुधार हुनेछ है। अब यसको डिभिडेन्ड हेर्ने भने डिभिडेन्ड अब भर्खरै लिस्टेड भएको कम्पनी हुनाले अब यसको डिभिडेन्ड चाहिँ अहिलेसम्म यसले चाहिँ डिभिडेन्ड दिएको छैन है। अब मैले यसको राइट सेयरको सम्बन्धमा तपाईँलाई भनिसकेँ होइन। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेछ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएन च्यानललाई सब्सक्राइब राख्नु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।